हेलो एभ्रिवान, नमस्ते जरुले, welcome back to my YouTube channel again and म हो आरती मगर फ्रम म्याग्दी देवीस्थानदेखि। अनि आज चाहिँ न्यू डे न्यू भ्लग सुरु गरिसकेको छु। सर्वप्रथम त आज पर्न गएको जन्मदिनको नबिना मिसलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु साथीहरू। तपाईँहरूले पनि जन्मदिनको शुभकामना दिनुहोला। आज जन्मदिन परेको नबिना मिस चाहिँ यहाँ बिचको नबिना मिस, यता चाहिँ हाम्रो दिदी, उता चाहिँ सोफियाले कहिले पनि देखाने होइन मुख। अनि आजभोलि चाहिँ गाउँघरमा यस्तै छ नि त, धान रोप्ने धानको उखेल्नेको चतारो छ साथीहरू। त्यही भएर हामी चाहिँ सधैँ अब यही नसकिँदासम्म यही गर्ने हो, धानको बिउ उखेल्ने धान रोप्ने यही चलिरहेको छ साथीहरू हाम्रो गाउँघरतिर। अनि तपाईँहरूको चाहिँ के कस्तो छ, तपाईँहरूले चाहिँ धान रोपिसक्नुभयो कि नै? हाम्रोतिर त कसै कसैले रोपिसके, हामीले चाहिँ सकेको छैनौँ साथीहरू धान रोपेर। हिजो पनि बिउ उखेलेको, आज पनि बिउ उखेल्दैछौँ। भोलि हो धान रोप्ने चाहिँ हाम्रो। अनि आजको मौसम देख्न सक्नुहुन्छ, यस्तो पुरै घाम लागिरहेको छ साथीहरू, चर्को न चर्को घाम लागिरहेको छ आज चाहिँ। हिमाल पनि देखिएछ आज त। यसरी बिहान बिहान आएर हामी चाहिँ आज धानको बिउ उखेल्दैछौँ साथीहरू। आज चाहिँ के भयो, ला लाग्यो र
लाज लागिस् न के,
आया लाज लागेछ के भन्ला नि, यस्तो गर्छ नि त झन्।
लागिस् न के, लागिस् न।
यसरी बिहान खाजासाजा खाएर हामी चाहिँ अहिले धानको बिउ उखेल्दैछौँ। आज चाहिँ दिनैभरि उखेल्छु मलाई धानको बिउ। धानको बिउ उखेल्ने धान रोप्ने चतारो छ साथीहरू हाम्रो गाउँतिर। अनि सो मेरो च्यानलमा नयाँ साथीहरू आउनु भएको छ भने तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अनि मेरो भ्लग हेरिसकेपछि चाहिँ कृपया मेरो च्यानललाई like, share, subscribe and comment गरिदिनु होला भन्न चाहन्छु। र मेरो भ्लगलाई माया गर्ने जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै माया एन्ड मिठो सम्झना छ साथीहरू। मेरो भ्लग हेर्दै जानुहोला है त। के चर्को घाम लागेछ, यता फर्क्यौ त गाइसहरू, लजाएर बर्बादी हाम्रो दिदी।
लजावती कुन त्यस्तो।
उता चाहिँ सोफिया त सधैँ त्यस्तै हो कि मन त लुरुङ्गै पारेर
यसलाई मन पराउने मान्छेले कमेन्ट गर्नु ल साथी हो।
यस्तो गरेको छ साथीहरू हाम्रो आजको मौसम। हामी चाहिँ बिहानै आएर यति धानको बिउ उखेलिसक्यौँ
बेताको तान्नुहोस् त, पहिले जान्छ नि त मैले।
र म चाहिँ साथीहरू यहाँ धानको बिउ उखेलेर पनि घर खाना खान जान लागेको। त्यही भएर यहाँ गाई छदिएर पनि बाछाले दुध खाँदैछ। अब चाहिँ म गाईलाई बाहिर निकालिदिएर जाँदैछु साथीहरू घरमा। ल खाइसक्यो काली? काली खाइसक्यो कि सकिनौ रे नि? खाइसक्यो कि सकिनौ? यहाँ भर्खर सरने टिकटिकै छ। ल हिँड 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 हिँड, जाऊ चाना। यस्तो यस्तो मान्छे हन्छन् रे। यसरी दुध खाँदैछ यो मातेर, आफू एक्लै मातिँदै दुध खाँदै गर्छ साथीहरू। यो चाहिँ अहिले एउटा पारा उता छ, यो हाम्रो गाई र बाछा यति हो साथीहरू हाम्रो गाई चाहिँ। ल हिँड भयो। कसरी दुध खान्छ त्यहाँ। आज त सबै तैँले मात्र खाइसिन्, अझै खाने हो र बाछा बाछा ऊ त्यसरी खान्छ दुध यो कालीले नि। यो कालदमनीले दुध खाएर हिँड छिटो, मलाई भोक लाग्यो, छिटो र छिटो। मेरो हुलिया देख्न सक्नुहुन्छ साथीहरू, आजको हुलिया पनि त्यस्तै छ, एकदम चर्को चर्को घाम लागिरहेको छ यहाँ चाहिँ। आज त हिमाल पनि देखिरहेको छ, हेर्नुहोस् त, कति दामी दामी हिमाल देखिएको हो। यस्तो जति काम जति चतारो जति जे भए पनि यस्तो मनोरम दृश्यसँगै यसरी खेतबारीमा काम गर्न पाउनु चाहिँ आनन्दको जीवन भन्छु साथीहरू। आनन्द हुन्छ मलाई चाहिँ, जति काम जति जे भए पनि नि। ल आउ त, आउ त, तिमी छेनो मान्छेको यहाँ किन परेछ? तिमी छेनो मान्छेको हँ गर्यौ त। ल हिँड, जाऊ चहन होइन।
हिँड, दुध खाएर अगाइस ट्याम्म भयो। तेरो साथी हो त्यहाँ आँदैछ। हिँड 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 छिटो। ओइ हिँड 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 साथी, हिँड साथी, हिँड त। आऊ आऊ यता आइज। ओहो नि, ओहो नि, माथि आन्छ त तेरो साथी। हिँड जाम हिँड। तेरो दिदी हो त कहिले पुछर, कहिले पुछर, त कहिले पुछर, कहिले पुछर। हिँड हिँड, कति माया लाग्दैछ कि साथीहरू, हेर्नुहोस् त आमामा नि। हिँड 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 हिँड, जाऊ चढ्न जाऊ। है काली काली चढ ल त के भनेको मान्ना। काली हिँड काली। ओइ पटाउँदै पटाउँदैन त बाबा यो कहिले पुच्छरले त। हे हे काली हिँड। ओइ त चिमा चिमा राख्ছি हान्छ हामाम पुल्दान पुल्ना चाहिँ कि। ल हिँड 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 हिँड, छिटो हिँड। यो बुन्ते त काली पुच्छर भएकोलाई, त काली पुच्छर भएकोलाई। हिँड हिँड काली हिँड। ऊ त्यो चाहिँ माथि उपल्लो हाम्रो दिदी र पुसौको उपल्लो घरको डिङ्गा साथीहरू। त्यो चाहिँ कसको जाने हो र बाजु? ए आलु छ र तिम्रो घर? ए त्यो अन्नेको ऊ बेलुका लाग् रे।
बिउ नगर्ने बिउ नगर्ने रे त्यहाँ त बिउ बेसादिला।
अन्ना कहाँ रोपेको आलु र?
त्यहीँ बारीमा अस्ति म त पानी
हिउँदोमा को त बहन न अल्प छिटको बस्छ।
के अनि साउनमा दारी
जा खै जा।
मान्न।
अब ओला लान्दिनु बेलुका लाग्यो रे एक्कासी।
के उयो बेलुका
खै जाऊ जाऊ चर्न जाऊ।
बिहान
हुँदा लागि चौरा कसको जाने हो त भोलि? खै।
साथीहरू मैले चाहिँ खाना खान लागेको छु। आज चाहिँ लोकल कुखुरा च्याप पकाएर खान लागेको के आज चाहिँ। लोकल कुखुराको रस यति मिठो हुन्छ कि साथीहरू, यति मिठो हुन्छ नि, त्यही भएर यसो रुख फालाउन भनेर खाएको हो। जान्छ कि जाँदैन है फेरि। मैले चाहिँ खाना पनि खाइसकेँ साथीहरू। अनि आजको दिन पनि धान बिउ गोड्दा गोड्दै उखल्दा उखल्दै जान्छ, त्यही भएर अब चाहिँ म भ्लग बन्द गर्छु साथीहरू। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै कृपया मेरो भ्लग हेरिसकेपछि चाहिँ तपाईँहरूलाई यदि मेरो भ्लग मनपर्छ भने, मेरो गाउँले जीवनशैली मनपर्छ भने like, share, subscribe and comment, channel subscribe and comment गर्न पनि नभुल्नुहोला भन्दै अब चाहिँ भ्लग बन्द गर्छु साथीहरू। अनि भ्लग बन्द गर्नुभन्दा अगाडि तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहन्छु है त साथीहरू। आजलाई bye bye, thank you for watching my vlog. Like, share, subscribe please.